रवि लामिछानेलाई प्रधानमन्त्री बन्नबाट अब कोही पनि रोक्न सक्दैन। रवि विरुद्धका मुद्दा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा खारेज भएको छ। अब बालेन प्रधानमन्त्री हुने हो कि रवि लामिछाने प्रधानमन्त्री हुने हो भन्ने खुलासा गम्भीर आएको छ। यता गगन थापा कांग्रेसको सभापति घोषणा भएका छन्। गगन थापालाई शेरबहादुर देउवाले पार्टीबाटै निष्कासन गरेपछि यता महाधिवेशनबाट गगन थापा सभापति भएको घोषणा गरेका छन्। अबको कांग्रेसमा आगामी यात्रा गगन थापाको भयंकर खुलासा छ। यो बारे पनि विशेष चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, आजको विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। रवि लामिछानेले मुद्दा जिते अब प्रधानमन्त्री बालेन हुने हो कि रवि लामिछाने हुने हो भन्ने कुरा अब ठूलो गम्भीर खुलासा छ। रवि लामिछाने संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज भएको छ। अब सहकारी ठगीको मुद्दा मात्र लागेको छ। यदि सहकारी ठगीको मुद्दा मात्र छ र फौजदारी कसुरका मुद्दाहरू छैनन् भने रवि लामिछाने सांसद बन्न पाउँछन् र प्रधानमन्त्री, गृहमन्त्री सबै पदमा नियुक्ति हुन पाउँछन्। अब प्रधानमन्त्री बालेन हुने हो कि रवि लामिछाने हुने हो भन्ने कुरा ठूलो गम्भीर खुलासा छ। त्यसैगरी कांग्रेसमा गगन थापाले आफै सभापति घोषणा गरेका छन्। देउवाले कांग्रेसबाट घोक्रे ठ्याक लगाएर गगन थापाले निष्कासन गरिसकेपछि गगन थापा महाधिवेशनबाट कांग्रेसको सभापति घोषणा गरेका छन्। अब कांग्रेसको सभापति गगन हुने हो कि देउबा हुने हो भन्ने कुरा नौलो छ। यसमा त्यो कुरा त छँदैछ, तर कांग्रेसमा अब गगन थापाले सभापतिको लयमा आगामी यात्रा के के गर्दैछन् भन्ने पनि खुलासा छ। त्यसैगरी प्रहरीको मिलो महत्त्वमा 81 लाख रुपैयाँ ठगी भएको छ। आउनुहोस् दर्शकवृन्द, आजको यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। यति बेला रवि लामिछानेमाथि लगाएका मुद्दा सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा भने अब खारेज भएका छन्। रवि लामिछानेमाथि अब सहकारी ठगीको मुद्दा मात्र छ। रवि लामिछानेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हुँदा फौजदारी ठुला कसुरका मुद्दा मानिने हुनाले रवि लामिछाने सांसद पदभार गर्न पाउने थिएनन्, प्रधानमन्त्री हुन पाउने थिएनन्, कुनै पनि सरकारी पद धारण गर्न पाउने थिएनन्। तर अब रवि लामिछानेको लागि सहज भएको छ। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा मात्र राखेर सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा खारेज गरिदिएको छ। राजनीतिक प्रतिशोध भयो र आगामी दुई तिहाईको सरकारले रविमाथि राजनीतिक प्रतिशोध गरेर संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको हो भन्दै महाधिवक्ताको कार्यालयले रवि लामिछानेमाथि दुवै मुद्दा खारेज गरिदिएको छ। रवि लामिछाने अब सहज भएको छ। रवि लामिछानेको राजनीतिक प्रतिशोध अब घटेको छ। रवि लामिछानेले अब आगामी चुनाव लड्न र पदभार गर्न अब सहज हुने भएको छ, किनभने रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा मात्र छ। यदि सहकारी ठगीको मुद्दा मात्र छ भने कानुनमा नयाँ नियम छ, नयाँ संविधान छ, तर कम फौजदारी भन्दा कम कसुर छ। यदि सहकारी ठगीमा मात्र रवि लामिछानेको मुद्दा रहेको हुन्छ अबको आउने दिनमा भने रवि लामिछानेमाथि अब मिलापत्र हुन सक्ने 6 उपदफा 1 बमोजिमको मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएको सम्बन्धित प्रतिवादीको बिगो यकिन भएको आफ्नो हकको बिगो भुक्तान गरी मिलापत्र गर्न सकिने व्यवस्था प्रावधान गरिएको छ। यदि संविधानमा मिलापत्र हुने सहकारी ठगीको मुद्दामा रवि लामिछाने मुछिएका छन् भने रवि विरुद्धका कति बिगो छ, बिगो रकम बराबर यदि रविले बिगो भुक्तान गर्न सकेमा मिलापत्र भई रविको मुद्दा सहकारी ठगीको चिरफार करफार हुनेछ र सबै तहस नहस भएर सबै मुद्दाहरू खारेज हुनेछन् र रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनबाट कसैले पनि रोक्न सक्दैनन्। यता आयो कुरा बालेन र रवि लामिछाने मध्ये अब को प्रधानमन्त्री बन्छ, त्यति बेला बालेनसँग मर्च हुँदै गर्दा रवि लामिछानेले प्रधानमन्त्री हुन पाउँदैन म भनेर बालेनलाई अगाडि सरेका थिए। अब त आफै प्रधानमन्त्री हुने लयमा छन्। अब कसलाई र कसलाई अगाडि सर्ला भन्ने कुरा पनि नौलो रहेको छ। बालेन शाहलाई प्रधानमन्त्रीबाट अब केही दिनमा वञ्चित हुन सक्ने सम्भावना भित्रभित्रै छ। यता दुर्गा प्रसाईले भनेका छन् कि बालेन शाह प्रधानमन्त्री होइन, गृहमन्त्री त हुन सक्छन्, तर प्रधानमन्त्री भनेकै रवि लामिछाने हो भन्दै भनेका छन्। गृहमन्त्री रवि लामिछाने होइनन्, प्रधानमन्त्री नै हुन्छन्। प्रधानमन्त्रीबाट कोही पनि रोक्न सक्दैनन्। रवि लामिछाने त्याग तपस्या र नेपाली जनताहरूले चाहेका छन् कि रवि लामिछाने नै प्रधानमन्त्री होस् भन्ने चाहेका छन्, तर गृहमन्त्री बालेन शाह नै हुनेछन्। प्रधानमन्त्री यदि बालेन शाहले नदिएको खण्डमा बालेन शाहबाट पनि यो देश, यो पार्टीबाट छुट्ने सम्भावना बलियो छ। राष्ट्रपति छुट्यो भने धराममा जानेछ। राष्ट्रसभाबाट छुटेका बालेन अनि कुलमान एक हुनेछन् र राष्ट्रसभाका लागि हावी बन्ने निश्चित देखिन्छ। तर केही कदापि भए पनि चुनावसँग लम्ब्याउने र त्यसपछि रविको रणनीति नै फरक छ र प्रधानमन्त्री बन्ने र बालेनलाई गृहमन्त्री बनाउने ठुलो दाउ छ। यो सँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा मिलापत्र हुने हुँदैन र त्यसपछि नहुने भएकोले यो मुद्दा खारेज भएसँगै रविलाई राहत मिलेको छ। अब रविको मुद्दा केही होइन, सानो तिनो नै भएको छ। मिलापत्र गर्ने र आफूले जति बिगो बाघ आफू विरुद्ध जति बिगो भएको छ त्यति बिगो बराबरको रकम तिरेर आफू चोखिने काम रविले गरिसकेका छन्। यो सँगै दर्शकवृन्द, अब रवि लामिछाने सांसद पदबाट प्रधानमन्त्री र प्रधानमन्त्रीबाट कोही पनि देशको नेतृत्व गर्न कोही पनि रोक्न सक्दैनन्। अब रवि लामिछानेका लागि सबै बाटाहरू खुलिसकेका छन्। प्रधानमन्त्री बन्ने कि सांसद बन्ने कि गृहमन्त्री बन्ने भन्ने बाटाहरू खुलिसकेका छन्। गगन थापा सभापति घोषणा भएका छन्। काङ्ग्रेसका महामन्त्री भएका गगन थापालाई शेरबहादुर देउवाले हिजो बिहान नै पार्टीबाट निष्कासन गरिएको थियो। निष्कासन गरिरहँदा पनि रवि लामिछाने जस्तै साहस र लिडर भएर गगन थापा पनि अगाडि सरिसकेपछि महाधिवेशनबाट गगन थापा आफै काङ्ग्रेसको नेतृत्व र आफै काङ्ग्रेसको सभापति हुँ भन्दै गइरहेका छन्। र अब थापाले भनेका छन् कि यो प्राइभेट कम्पनी होइन, कसैले निकाल भन्दैमा निकाल्ने, कसैले निस्के भन्दैमा निस्किने यो प्राइभेट कम्पनी होइन, कसैको बुवा बाजेको वीरता होइन भन्दै उनले भनेका छन्। देउवाले निकाल्दैमा निकालिने होइन, देउवा त सभापति पदबाटै निष्कासित र निलम्बन भएका हुन्, हामी सभापति हौँ भन्दै नयाँ घोषणा गगन थापा आफै सभापति भएको घोषणा गरिदिएका छन्। यो सँगै दर्शकवृन्द, प्रहरीको मिलो महत्त्वमा 81 लाख रुपियाँ ठगी भएको छ, बिमा ठगी भएको छ। काठमाडौँ कालाभारी बस्ने 34 वर्षीय हरि बुढाथोकी सहित 31 जनालाई प्रतिवादी छन् भनेर काठमाडौँ बानेश्वरका प्रहरी श्याम खनाल निरीक्षक इन्सपेक्टर पनि हुन्। नाममा नक्कली हस्ताक्षर र प्रहरीको नक्कली लेटर प्याड प्रयोग गरी 29वटा नक्कली दुर्घटना बनाएर 30 जना सवारी चालकसँग मिलो महत्त्वमा उनले 81 लाख रुपियाँ घोटाला गरेका छन् र बिमा संस्थाबाट उनले ठगी गरेका छन् भन्ने खुलासा छ। अहिले देशभरि आज मकर संक्रान्ति मनाइँदैछ। हौस् त हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हौस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।